आज चाहिँ म हजुरहरूलाई डियोरको बुटिकमा लिएर जान्छु है त। ल आउनु साथीहरू, सँगै जाउँ। के के रहेछ, कस्तो कस्तो रहेछ, मन पर्यो परेन र कुन मन पर्यो भन्नुहोस् है त। ल ल अब म भित्र पस्न लागेँ। उहाँले मलाई ढोका खोलिदिनु भयो, म गएँ र अब उहाँले चाहिँ मलाई एसिस्ट गर्नुहुन्छ। अनि उहाँले यति भेराइटिज ब्यागहरू, यस्तो क्युट क्युट ब्यागहरू लिएर राखिदिनु भयो नि, म त दङ्गै। अनि यो ब्याग चाहिँ अलि रातो कलेजो जस्तो लाग्यो होइन र, हेर्नुहोस् त। अनि धेरै भेराइटिजहरू क्या कलरको, जुन हेऱ्यो त्यही राम्रो। मलाई चाहिँ यो लेडी डियोर एबिसी र लेडी डियोरमा चाहिँ के फरक छ जस्तो लागिरहेको थियो, तर सिर्फ स्ट्र्यापको रहेछ। एबिसी लेडी डियोरमा चाहिँ मैले चामहरू कलेक्ट गर्न सक्ने रहेछु र मैले सर हेरेँ, ऊ बेल्टहरू हेर्नुहोस्। अनि यो ब्याग चाहिँ मलाई ठिकै लाग्यो, अलिक लामो ब्रिफकेस जस्तो। अनि सेल्फी भिडियो किन नखिच्ने होइन डियोरसँग, यो मौकामा चौका त हान्नै पर्यो। अनि यसो मेरो बुढोले त हेर्नु न कति खिच्छस् रे, खिच्छु त अब बल्ल बल्ल मौका पाएको होइन र, त्यही भएर मैले अब प्याकेज लिएँ। अनि हेर्नु न मेरो हाँसो, यो चाहिँ एकदम खुसीको हाँसो है। मक्खै म डियोर ब्याग पाएर अनि सिधै हामी चाहिँ दरबार पुग्यौँ। लेडी डियोर ब्याग बोकेर मैले चाहिँ राजालाई किन ब्याग भनेर देखाउनु गएको त उहाँलाई त भेटिनँ। अब मैले चाहिँ भेटेँ, हेर्नुहोस् त भाइ अनि भान्जीलाई। उहाँहरू पनि घुम्न आउनु भएको रहेछ। अनि उहाँले चाहिँ के मलाई टिकटकमा देखेर चिन्नु भएर त बोल्न आउनुभयो, यस्तो खुसी लाग्यो नि। दिदी तपाईँको भिडियो देखिरहन्छु, बाबुलाई भिडियो टिकटकमा देखिरहन्छु भन्नुभयो, एकदम खुसी लाग्यो। र उहाँहरू चाहिँ आर्मीमा पनि हुनुहुँदो रहेछ र दुईजनाको चिनजान भएर गफ गर्नु हुँदैछ। म चाहिँ उहाँले मेरो भिडियो पनि हेर्नुहुन्छ र भिडियो हेरेर चिन्नुभयो भनेर मक्ख के। र अरू पनि मैले धेरैजना भेटेँ टिकटकमा मलाई देखेर चिन्नुहुने साथीहरू, अरू भिडियो पनि आउँछ है साथीहरू, पर्खिनु।